बालेन शाह चाहिँ कुइनाले हानेर म पहरा भत्काइदिन्छु भनेर हिम्मत गरेर यहाँसम्म आएको मान्छे हो के, र हल्ला पनि हो, हल्ला पनि हो। तपाईँको एउटा मेयरलाई प्रधानमन्त्री लाएर सङ्गठन लाएर दुनियाँ गर्दा पनि नसकेका हुन् क्या। प्रष्टीकरण दिनुपर्छ। केपी ओली यदि मान्छे हो भने जसरी दुर्गा प्रसाईलाई समातेर छानबिन भएको थियो त्यसरी नै केपी ओलीलाई पनि हुनुपर्छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यही चाहिँ आइजिपीले उहाँलाई छानबिन गर्न पर्दैन भने होइन, सार्वजनिक मिडियामा आएर त्यही आइजिपीले समात्यो त पछि। विदेशीको पैसा खानेले यो देशको हितमा काम गर्छ, हाम्रो की पर्सन भनेर विकिलिक्सले सार्वजनिक गरे होइन गगन थापालाई। अनि आज ती गगन थापाले देशको लागि काम गर्छ भनेर हामीले पताइदिनु पर्ने। एउटा देशको सबैभन्दा आशा लाग्दो मान्छे देखिया छ, आशा लाग्दो तरिकाले काम गरिरहेछ, आफ्नो तरिकाले काम गरिरहेछ बालेन शाह, त्यसलाई खेदो खन्छ कसले? केपी ओलीले। अब अर्को जनताले अहिले धेरै रुचाएका मान्छे छन् रवि लामिछाने, होइन, होला उनका के करतुत होला त्यो देखिएला होइन, तर जनताले रुचाएका मान्छे छन्, उसलाई खेदो खन्छ कसले? केपी ओलीले। अब यत्रो चाहिँ विद्युत को मार खेपिरहेको देशमा धेरै अथाह सम्भावनाको बावजुद पनि अँध्यारोमा बस्न परेका नेपाली जुन मुद्दा रवि लामिछानेलाई चलाइयो त्यही मुद्दा, समान प्रकृतिका मुद्दा, समान आरोप लागेका सबैलाई चलाउनुपर्छ। त्यो कुनै पनि पार्टीको होस्, कुनै पनि पदको होस्,
भनेपछि केपी ओली, देउबा, प्रचण्ड सबैमाथि
पर्छ पर्छ। 46 सालभन्दा पछाडि उच्च ओहदामा बसेका, 46 सालभन्दा पछाडि उच्च ओहदामा बसेका सांसद भएका, मन्त्री भएका, सचिव, उपसचिवहरू, यिनको सबैको छानबिन गर्नुपर्छ। यिनीहरूको अब चेपिने बेला आयो, यिनीहरूको मासिने बेला आयो। आर्जु राणा चाहिँ भारतमा गएका थिइन्। भारतमा जाँदाखेरि उनले त्यहाँ धेरै भेट्न खोजिन्, त्यहाँ भएका भारतीय चाहिँ राजनीतिज्ञहरू, उच्च पदस्थ कर्मचारीहरूलाई भेट्न खोजिन्, तर उनलाई कसैले पनि भेटेन, भेटैदिएन। भने मतलब तेरो औकात छैन, म्यासेज त त्यही हो नि त, औकात छैन।
औकात देखाइदिए।
आर्जु त खास त केपी ओलीलाई चाहिँ भारतमा भ्रमणको लागि निम्तो भिख माग्न गएको हो नि त, आउन पर्यो भनेर पठायो हो क्या, दूत बनाएर हो केपी ओलीको होइन। तर भारतले उसलाई पताएन, भेट्न समेत मानेन, दुत्कार्यो। भोलि यिनको विरुद्धमा कोही उठ्यो भने यी काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर, किन यिनीहरूले त खानी लुट्ने घाँटी जोडेर हो क्या यिनीहरूले। अब अर्को जनताले अहिले धेरै रुचाएका मान्छे छन् रवि लामिछाने, होइन, होला उनका के करतुत होला त्यो देखिएला होइन, तर जनताले रुचाएका मान्छे छन्, उसलाई खेदो खन्छ कसले? केपी ओलीले। अब यत्रो चाहिँ विद्युत को मार खेपिरहेको देशमा धेरै अथाह सम्भावनाको बावजुद पनि अँध्यारोमा बस्न परेका नेपालीलाई एउटा व्यवस्थापन गरेर होइन, जुन जिम्मेवारी लिएर गरेका थिए उहाँले एउटा पूर्ण तरिकाले आफ्नो जिम्मेवारी निभाएर चाहिँ यसरी घाटामा परेको संस्थालाई यहाँसम्म ल्याए। अब आज ती व्यक्तिको एउटा कर्मचारीको नि खेती खन्न को जान्छ? केपी ओली। भने मैले चाहिँ के देख्छु भने केपी ओली यो देशको लागि, जनताको लागि यति घातक बनेर निस्किए, यति दुष्ट बनेर निस्किए है। मलाई चाहिँ के लाग्छ भने यो पतनको सङ्केत हो, यो केपी ओलीको पतनको सङ्केत हो, यो पतनको सङ्केत यो सुरुवात हो।
भनेपछि केपी ओलीको यो पतनको सङ्केत जो पछिल्लो गतिविधि गरिरहेछन् केपी ओलीले, यो चाहिँ त्यो
किनभने इतिहासमा होइन, इतिहासमा तपाईँले हेर्नुहोस्, इतिहासदेखि समीक्षा गर्नुहोस्, इतिहासदेखि आजसम्म कसैलाई यति यसरी जनताले दुत्कारेको छ त्यो केपी ओली हो। आजको इतिहासमै तपाईँले हेर्नु, आजसम्म नेपाली जनताले कसैलाई यति यसरी सरापेको छ भने त्यो केपी ओली हो। आजसम्मको इतिहासहरू कुनै आफ्नै पार्टीका नेता कार्यकर्ताले पनि कसैलाई गाली गरेका छन्, कराएका छन्, दुत्कारेका छन्, लालछना लगाएका छन्, त्यो मान्छे केपी ओली हो। भनेपछि गल्ती उसमा छ। जस्तो अर्को कुरो भनौँ न, दुर्गा प्रसाईले चाहिँ कम्बोडियामा यसरी केपी ओलीले चाहिँ धन लिएर जानुभएको छ, यसरी लगानी गर्नुभएको छ भनेपछि दुर्गा प्रसाईलाई प्रहरी नियन्त्रणमा लियो, एउटा कसीमा लियो होइन, उसले गलत कुरो बोले हो कि भने हो, गलत बोल्न पाइँदैन कसैले नि, एउटा कसीमा लियो। अब प्रहरीले त उसलाई छोड्यो त, अदालतले छोड्यो त, ऊ गल्ती भए त उसलाई थुन्न पर्ने, उसलाई छोड्यो भनेपछि त कतै केपी ओली गलत हो कि, उसलाई पनि कसीमा ल्याउनु पऱ्यो नि त, ल्याउनु परेन, ल्याउनु परेन, सब छुट त कसैलाई पनि छैन नि।
केपी ओलीलाई पनि पक्राउ गर्नु पर्यो ल्याएर जुन कम्बोडियाको आशंका छ त्यसमा अनुसन्धान हुनु पर्यो।
हो, त्यो छानबिन हुनु, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ। जसरी दुर्गा प्रसाईलाई समातेर छानबिन भएको थियो त्यसरी नै केपी ओलीलाई पनि हुनुपर्छ, हुनुपर्छ। अनि बल्ल चाहिँ क्लियर तरिकाले छुट्याएपछि जनताले बुझ्न पाउनु पर्यो को मान्छे कस्तो छ भनेर जनताले बुझ्न पाउनु नि त।
देशको प्रधानमन्त्रीमाथि कसले गर्ने सर?
एउटा आरोप होइन, प्रधानमन्त्री भइसकेको
तपाईँ के कुरा गरिरहनु भएको छ?
होइन, यस्तो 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 यदि यिनीहरूमा नैतिकता त छँदै छैन, सिद्धिसकेका छ होइन। यदि यिनीहरूमा थोरै पनि लाज बाँकी छ भने यिनले के गर्नुपर्छ भने मलाई यसरी आरोप लाग्यो, मैले यसरी यो ओगटेर बस्न मिल्दैन, किनभने अहिलेको यो राज्य व्यवस्था जुन दलाल जस्ता के अरे व्यवस्था प्रणालीले त्यहाँ पनि टाउकेहरूलाई केही गर्नै सक्दैन हेर्नुहोस् होइन। जस्तै हामीले भनौँ न एउटा उदाहरण भनौँ न, रवि लामिछानेको कस्टमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यही चाहिँ आइजिपीले उहाँलाई छानबिन गर्न पर्दैन भने होइन, सार्वजनिक मिडियामा आएर त्यही आइजिपीले समात्यो त पछि। भनेको यहाँ शक्तिका पुजारी हुन् सबै, र यिनीहरूमा यदि नैतिकता छ भने यिनले मलाई यसरी आरोप लगायो, यदि आरोप लगाउने मान्छेलाई झुटो भने उसलाई कानुनअनुसार कारवाही हुनु पर्यो, जोसुकै होस्। यदि होइन भने मैले पनि यो कुरोमा जनतालाई प्रश्न पार्नुपर्छ, क्लियर हुनुपर्छ भनेर एउटा बलियो आयोग बनाएर अथवा अख्तियारले हो कसले हो छानबिन गर्नु पर्दैन। यिनले किन नगरे? यिनले भन्छ कहिले? यदि यो देशमा सचेत नागरिक, सचेत कार्यकर्ता, सचेत नेता हुन्थ्यो भने तपाईँले यो आरोप लाग्यो, तपाईँले यो आरोपको चाहिँ छानबिन गरेर त्यो आरोप गलत प्रमाणित नगरेसम्म तपाईँले चाहिँ यसरी पद ओगटेर बस्न मिल्दैन भनेर भन्न पर्दैन। तैपनि यिनलाई लाज, श्रम, घिन भन्ने कुरो छैन, यिनलाई दुनियाँले दुध कार्य मतलब छैन, यिनलाई मात्र कुर्सीमा टाँसिन पाएपछि पुगेको छ।
भनेपछि जस्तो
यिनले राम्रा नराम्रा देख्दैनन् क्या, होइन? र यिनले के पनि गर्यो भने आफूले चाहिँ लुटेर लगेर विदेशमा लगेर राखिदिने, त्यो आरोप लागेपछि त्यो प्रष्टीकरण दिनु पर्दैन।
होइन,
आज मेरा देशका यति नागरिकहरूले चाहिँ विदेशमा गएर दुःख गरिरहनु भएको छ, रगत पसिना बजाइरहनु भएको छ, होइन? म माथि यस्तो आरोप लाग्यो, यो होइन भनेर प्रष्टीकरण दिनुपर्छ। केपी ओली यदि मान्छे हो भने यसलाई पनि हामीले कसैमा राखेर जोख्नु पर्ने, दोहोरो हुन्छ नि त कुरो त्यसै पनि। सामन्ती त यी हुन्, यिनले एउटा ग्याङ बनाएर विदेशीले बनाइदियो भन्छु म त, यिनले बनाइने होइन, विदेशीले बनाइदियो। हिजो काङ्ग्रेस नामक ग्याङ बनाइदियो, तिनले एउटा काम गरे, अर्को एमाले भन्ने बनाइदियो, तिनले एउटा काम गरे, पछि माओवादी भन्ने बनाइदियो, तिनले एउटा काम गरे। तर लुट्ने बेलामा यिनीहरू घाँटी जोडेर मिलेर लुटे,
त्यति हो कुरा चाहिँ।
त्यति हो। यिनीहरूको हातमा केही पनि छैन, यिनीहरूले गर्न सक्ने पनि केही पनि होइन। यिनीहरू बस गोटी हुन्, त्यो ग्राउन्डमा देखिएका गोटी हुन्, यिनलाई चलाउनेहरूले छन्।
होइन, त्यही त जस्तो आशामाथि त जस्तो एउटा तुषारापात गर्न लाग्यो नि त सर, निराशा। जस्तो तपाईँहरू जस्तो युवाहरू चाहिँ, जस्तो युवा,
ए बाबा, यिनीहरूले तपाईँलाई जनतालाई आशा लाग्दो काम गरेको एउटा देखाइदिनुहोस् त, भन्नुहोस् क्या तपाईँले। राज्यको जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने चिज थियो नि त, कार्यपालिका त कर्मचारी तन्त्र हो नि त, कर्मचारी हो नि त। हो त्यो कर्मचारीमा कार्यपालिकामा पनि बिथोले, न्यायपालिका पनि बिथोले, आफ्नो मान्छे नियुक्ति गर्ने, आफूलाई मन नपरे मान्छेलाई लात्तीले हान्ने, लखाडिदिने, उसले काम राम्रो गरोस् नगरोस् त्यसमा मतलब छैन, यिनीहरूसँग सरकार हुँदैन। आफ्नो पार्टीको झन्डा बोक्या हुनु पर्यो, चन्दा दिया हुनु पर्यो चुनावमा, हो। यस्तो तरिकाले यिनीहरूले लादेको यो दलीय निरङ्कुश तन्त्रले यसमा आशा गर्न पर्ने ठाउँ केही पनि छैन। मैले देखेको मेरो व्यक्तिगत तरिकाले भन्यो भने, मेरो बुझाइले भने यिनलाई लाठा लाएर लखटिने नै हो। यिनी कुनै पनि हालतमा देशको हितमा काम गर्दैनन्। तपाईँको हिजो चाहिँ अमेरिकन चाहिँ इम्बेसीले हाम्रो चाहिँ यो सूचना दिने मान्छे हो, हाम्रो की पर्सन भनेर विकिलिक्सले सार्वजनिक गरे होइन गगन थापालाई। अनि आज ती गगन थापाले देशको लागि काम गर्छ भनेर हामीले पत्याइदिनु पर्ने। विदेशीको पैसा खानेले यो देशको हितमा काम गर्छ?
गम्भीर प्रश्न छ।
गर्छ। विदेशीको पैसा खानेले यो देशको हितमा काम गर्छ?
त्यही त सर, जस्तो यो त्यही त यो लगायत जस्तो रवि लामिछानेलाई पछिल्लो समय सम्पत्ति शुद्धिकरण पनि, सहकारी पनि अनेक अनेक मुद्दा लगाइरहेछन् होइन।
यिनीहरू दलाल हुन्,
जस्तो तपाईँलाई के लाग्छ, रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने सम्भावना के कस्तो देख्नुहुन्छ?
अनि यो अदालती प्रक्रियामा भएको कुरामा मैले यो केही पनि बोलिनँ, अदालतले आफ्नो निर्णय गरोस्।
भनेपछि जस्तो सम्पत्ति शुद्धिकरण भोलिका दिनमा यी नेताहरूमा पनि त्यो लगाइयो भने रवि लामिछाने त्यहाँबाट भनौँ निर्दोष साबित भएर आए अनि लगाइए भने त यो के हुन्छ, तपाईँलाई के लाग्छ?
होइन यस्तो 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 त्यो त्यो सुन्नुहोस्, त्यो अदालतमा गइसकेको कुरोमा अदालतले फैसला गर्छ होइन, दोषी निर्दोषी त्यो अदालतले छुट्याउँछ। मैले त्यो केही पनि बोलिनँ। मैले के चाहिँ भने जुन मुद्दा रवि लामिछानेलाई चलाइयो त्यही मुद्दा, समान प्रकृतिका मुद्दा, समान आरोप लागेका सबैलाई चलाउनुपर्छ। त्यो कुनै पनि पार्टीको होस्, कुनै पनि पदको होस्,
भनेपछि केपी ओली, देउबा, प्रचण्ड सबैमाथि
पर्छ पर्छ। 46 सालभन्दा पछाडि उच्च ओहदामा बसेका, 46 सालभन्दा पछाडि उच्च ओहदामा बसेका सांसद भएका, मन्त्री भएका, सचिव उपसचिवहरू, यिनको सबैको छानबिन गर्नुपर्छ, सबै गर्नुपर्छ, पर्छ।
सबैको सम्पत्ति नै
किन अथा लुटिएको छ? नेपाली गरिब भएको होइन कि लुटेर गरिब बनाएको, लुटेर सीमित व्यक्तिले लुटेर नेपालीलाई आज नाङ्गो बनाइसके, देश उजाड बनाइसके। आज देशको माटो अर्कोले कब्जा गर्दाखेरि यिनीहरू बोल्दैनन् भनेपछि अब यिनले देशको हितमा काम गर्छ भनेर बोल्ने। यिनीहरूले ग्याङ बनाए के को लागि बनाए त? आफ्नो स्वार्थको लागि, सत्तामा जानको लागि, विदेशीको काम गर्नको लागि। तर यिनीहरूको अब चेपिने बेला आयो, यिनीहरूको मासिने बेला आयो। कसरी मासिने बेला आयो भने, जस्तो तपाईँलाई म एउटा उदाहरण भनिदिन्छु। अस्ति आर्जु राणा चाहिँ भारतमा गएको थिइन्। भारतमा जाँदाखेरि उनले त्यहाँ धेरै भेट्न खोजिन्, त्यहाँ भएका भारतीय चाहिँ राजनीतिज्ञहरू, उच्च पदस्थ कर्मचारीहरूलाई भेट्न खोजे, तर उनलाई कसैले पनि भेटेन, भेटैदिएन। भने मतलब तेरो औकात छैन, म्यासेज त त्यही हो नि त, औकात छैन भने तँप्रति हाम्रो केही सहानुभूति छैन, तैँले गर्दैनस्, तँ हाम्रोलाई अयोग्य छस् भने हो नि त।
औकात देखाइदिए।
यिनी त हली भनेर काम गरे।
नेपालमा मात्रै जनताले मात्रै होइन, विदेशीले पनि बाल दिन छाडे।
त्यसै गरी सुन्नु होइन, त्यसै गरी होइन, त्यस दिँदैन। त्यसै गरी गगन थापा पुगे, गगन थापालाई कसैले पनि भेटेनन्, अजित डोभालले भेटे। भने अजित डोभालले भेट्नु भनेको त्यो सुरक्षाको दृष्टिकोणले भेट्नु हो, किनभने अजित डोभाल भने सुरक्षा सल्लाहकार हुन्। त्यो सुरक्षाको दृष्टिकोणले भेटे कि उनलाई राजनीतिक हिसाबले भेटेन भने यो भनेको मेसेजिङ के हो भने अर्को कुरो के भन्दा आर्जु त खास त केपी ओलीलाई चाहिँ भारतमा भ्रमणको लागि निम्तो भिख माग्न गएको हो नि त, आउन पर्यो भनेर पठायो हो क्या, दुध बनाएर हो केपी ओलीको होइन। तर भारतले उसलाई पताएन, भेट्न समेत मानेन, दुत्कार्यो। त्यो सँगसँगै अर्कोपट्टि के भने राजा ज्ञानेन्द्रलाई त्यहाँ लगेर एउटा कार्यक्रममा सहभागी गराएर पठाइए भने अब यो जुन मैले अघि भने यो दलाल तन्त्रलाई चाहिँ यिनीहरूले चेप्नलाई कुनै पनि देशको चाहिँ के हुन्छ भने कुनै पनि देशको परिवर्तन हुनलाई चाहिँ भनौँ न ठुला परिवर्तन हुँदाखेरि त्यहाँको जनताको मत, त्यहाँको राजनीतिक दलहरू, त्यहाँको कर्मचारी तन्त्र, त्यहाँको सेना प्रहरी सबैको चाहिँ समायोजन र वैदेशिक शक्तिको पनि त्यहाँ समायोजनपछि मात्रै ठुला परिवर्तन भएको अनुभव छ हरेक देशमा होइन। त्यस कारणले गर्दाखेरि अब अहिले त्यहाँ चाहिँ भारतमा जुन आरजुलाई भेटेन, जुन उसलाई त राखी आलो राजनीति थियो नि त, राखीवाला राखी लाउने दाजुभाइले समेत भेट्न छोडे अब भनेपछि यिनीहरूलाई पत्याउन छोडे। त्यो भनेको यो व्यवस्थालाई पत्याउन छोडे, किन उनी त केपी ओलीको लागि समय माग्दैन गएको हो नि त। अब त्यस कारणले गर्दाखेरि अब यो व्यवस्थाबाट नै भारत चीन सशङ्कित भइसकेको छ, किनभने यो व्यवस्थामा धेरै दलाली गर्ने, धेरै काम गर्ने, जस्तो भनौँ न यो व्यवस्था आएपछि यहाँको मौलिक परम्परा धर्म संस्कृतिमाथि धेरै प्रहार भयो। यिनले कहिले पनि बोल्दैनन् त्यो विषयमा होइन, यिनले घुमाउरो तरिकाले जहिले पनि यसमा प्रहार गर्नुपर्छ भन्ने हिसाबले बोल्छन्। कतिले त खुला हिसाबमा यहाँ भएका मान्छेहरूलाई यहाँ चाहिँ सबैभन्दा ठुलो गणनाको हिसाबले सबैभन्दा ठुलो हिस्सा ओगट्ने चाहिँ समुदायलाई नै गाली गरिरहेका हुन्छन्।
त्यही त सर, कुराकानीको अन्तिममा छौँ हामी। जस्तो जस्तो होइन नि, ठिक छ,
अब होइन म यो टुङ्गाइदिन्छु, यो सुन्नु। अब यस्तो अवस्थामा जुन अब भारतमा कुकी विद्रोह भयो, कुकी विद्रोहीहरूले आक्रमण गर्न थाले होइन, नागाल्यान्डमा विद्रोह छ, त्यहाँ पनि क्रिस्चियन राष्ट्रको माग उठ्न थाल्यो। त्यो कारणले गर्दाखेरि अब भारत पनि झस्क्यो क्या, ऊ खग्रङ हिजो पश्चिमाको अमेरिकाको गुलामी गरेर अगुवाई गरेर नेपालमा गणतन्त्र ल्याउने धर्मनिरपेक्ष बनाउने भारत पनि हो, अब ऊ आफै झस्क्यो क्या। अब मेरो चाहिँ बुझाइको नि अब यो राजनीतिक भूराजनीतिक चपेटामा नेपाल आउँदैछ। यहाँका दलहरूलाई कसैले पनि विश्वास गर्न छोडे, राजनीतिक पार्टीलाई, यहाँको राजनीतिक पार्टीलाई
त्यही त म यहीँ आउँदैछु। जस्तो पछिल्लो समय कसैलाई चाहिँ विश्वास गर्न नछाडेपछि जस्तो एउटा आशाको किरणको रूपमा देखिएका छन् काठमाडौँ महानगरका प्रमुख बालेन शाह, भनौँ न, उहाँले चाहिँ केही लिड गर्न सक्नुहुन्छ 84तिर?
होइन यस्तो 84मा लिड गर्न सक्नुहुन्छ भन्दा पनि मेरो चाहिँ मान्यता के छ भने कुनै पनि सङ्गठन विशेष गरी राजनीतिमा त त्यहाँ चलायमान हुनको लागि एउटा आर्थिक पक्ष हुन्छ, एउटा सङ्गठनिक पक्ष हुन्छ, एउटा एजेन्डा, राजनीतिक एजेन्डा के छ भन्ने कुरो, ती तिनवटा कुरो मेजर थिङ्स हुन्, त्यसले मुख्य प्राथमिकता राख्छ होइन मेरो बुझाइमा चाहिँ। अब बालेन शाह देशमा अत्याधिक रुचाइएका व्यक्ति हुन्, तर अहिलेसम्मको परिस्थितिमा उहाँसँग सङ्गठन छैन। सङ्गठन नभइकन त त्यो सम्भव हुँदैन होइन र। उहाँले कुनै एक ठाउँबाट आफू व्यक्ति रुचाएको व्यक्ति भनेर कुनै एक ठाउँबाट लिनु होला, तर देशैभरि गर्न पर्दाखेरि त उहाँसँग सङ्गठन छैन नि त। हो त्यस कारणले गर्दाखेरि यिनले सङ्गठन बनाउन पनि दिँदैन। हेर्नुहोस्, भोलि यिनको विरुद्धमा कोही उठ्यो भने यी काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर, किन यिनले त खाने लुट्ने घाँटी जोडेर हो क्या यिनीहरूले देखाउने, फरक फरक झन्डा फरक फरक बोकाउने, यहाँको दाजुभाइलाई फुटाउने, घर घरमा झगडा पार्ने, लोग्ने सुहानी झगडा बनाउने, गाउँ गाउँमा झगडा बनाउने, अनि मिल्ने बेला लुट्ने बेला घाँटी मिलेर जोडेर लुट्ने,
भनेपछि भोलि बालेन तपाईँले भने जस्तै एग्रेसिभली आए देशभर भनेपछि भोलि सबै यिनीहरू मिल्छन्,
मिलिहाल्छ नि, त्यो त फरकै पर्दैन। लुटेर खाने भाँडो जान लागेपछि मिल्दैन त भने के ए बाबा। त्यो कारणले गर्दाखेरि एउटा सङ्गठन बलियो भयो भने चाहिँ म बालेनको सम्भावना देख्छु। अब सङ्गठन
भनेपछि अन्तिम आशाको रूपमा चाहिँ बालेनलाई देख्नुहुन्छ।
मैले चाहिँ एउटा भित्रैदेखि बालेन शाहको नेतृत्वमा यो देशमा केही सकारात्मक परिवर्तनहरू हुन्छन् भन्नेमा चाहिँ म धेरै आशावादी छु।
भनेपछि बालेनले चाहिँ यो देश जस्तो लिक्वानीहरू छन् सिङ्गापुरलाई बनाउने, बालेनले चाहिँ नेपाललाई नयाँ भनेपछि नेपालकै पुरै परिवर्तन सिङ्गापुर बनाउने टाइपको बालेन बन्न सक्छन्।
त्यो पात्र बन्न सक्छन्, त्यो पात्र बन्न सक्छ, किनभने उनमा एउटा सोच छ, क्या, सोच भए मान्छे हो नि त, इमान्दार छ होइन, अहिलेसम्म हेर्दाखेरि इमान्दारिता छ होइन, अब निर्णय गर्ने क्षमता छ, कुनै पनि बेला कुनै पनि दबाबमा प्रभावमा नपरिकन निर्णय गर्ने क्षमता छ अहिलेसम्म देखेको स्थितिमा, चाहिने त्यही हो होइन।
इमान्दारिता छ।
तपाईँको के हुन्छ भने हामीले कुनै लडाइँ लडिरहेछौँ भने मैले चाहिँ अब हरेस खाएँ है, मलाई अब अर्कोले थिच्यो मिच्यो गऱ्यो भने होला क्षति होला, छेदविच्छेद होला, तर मैले हारेको छैन है, म उठ्छु, म लडी, म फेरि उठ्छु, फेरि दौडिन्छु भनेर हिम्मत राख्ने मान्छेले गर्छ क्या।
त्यो
बालेन शाह चाहिँ कुइनाले हानेर म पहरा भत्काइदिन्छु भनेर हिम्मत गरेर यहाँसम्म आएको मान्छे हो के, र हल्ला पनि हो, हल्ला पनि हो। तपाईँको एउटा मेयरलाई प्रधानमन्त्री लाएर सङ्गठन लाएर दुनियाँ गर्दा पनि नसकेका हुन् क्या, नसकेका हुन् क्या, नसकेका।
बालेनले भोलि नयाँ नेपाल बनाइदिन सक्छ।
त्यसको धेरै सम्भावना देख्छु म चाहिँ।
हस् सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।